हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। अनि म अहिले भर्खरै कतादेखि आउँदैछु भन्नुपर्दाखेरि चाहिँ नानीको डाइपर सक्यो कि आज अनलाइन आउँछ, तर पनि दुई प्याकेट लिएर राखेको, अहिले छैन नि त, सक्यो नि त। अनि त्यही भएर अनि तपाईँहरूले सोच्नु हुँदैछ होला अहिले भ्लग बनाउँदैछु भनेर यतापट्टि आउँदाखेरि, किनभने चाहिँ अब लाइट पनि छैन, ब्याट्री पनि छैन क्यामेरामा। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब एकछिनपछि हामी जान्छौँ नि त। आज चाहिँ नानीहरूलाई पोलियो खिलाउने हो। अनि त्यही भएर चाहिँ डाइपर सकेको थियो, अनि आजै डाइपर आउँछ अनलाइन, अनि त्यही भएर चाहिँ लिएर राखेको थिएन। फेरि याद आयो होला अहिले लगाउनु त चाहियो भनेर। अनि भान्जीले त्यो पनि मैले त बिर्सेको थिएँ, भान्जीले पोलियो खिलाउने याद त थियो कि डाइपर छैन भनेर याद थियो, तर पोलियो खिलाउनु जाँदाखेरि डाइपर चाहिँ नानीले डाइपर लगाएर लानुपर्छ भन्दाखेरि चाहिँ बिर्सेछु। अन्त भयो भान्जीले भनेर अन्त याद आएर अन्त डाइपर लिनु गएको, दुईवटा जति लिएर आएको छु, अहिले आउँछ होला अनलाइन। अनि अब कहिले हो हो भनेर ब्लग स्टार्ट गरिहाल्यो, किनभने चाहिँ अहिले पनि त्यस्तै हुन्छ, कहिले चाहिँ हतार हुन्छ, कहिले के हुन्छ। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ स्टार्ट गरिहालेको। अब घर आइपुगेँ। आज लाइट छैन, हिजोदेखि लाइट छैन, फोनमा ब्याट्री पनि कम्ती छ, के भन्नु, तर पनि भ्लग बनाइहालेको। कतिसम्म साथ दिन्छ ब्याट्रीले हेरौँ। आया। अनि यतै सेन्टरमै छेउमै हो। आया। अनि म जान्छु, अनि नानाहरू पनि जानुहुन्छ माथि। नाना अझै एकजना नाना छ, उहाँको नानी छ, उहाँलाई पोलियो खिलाउनु। अनि को को जान्छ कि जाँदैन, भान्जी र नाइरा। बाटो चाहिँ यस्तो डरलाग्दो चिप्लो यस्तो छ, बिस्तारै बिस्तारै जानुपर्छ। अनि अब चाहिँ हामी घर आइपुग्यौँ। अब तयार सयार भएर एकछिनमा निक्लिने। भाइलाई चाहिँ सुताएर गएको थिएँ, उठ्यो कि खै भन्न सक्दैन। हिजो रातिदेखिको लाइट नभएको गाडाङ गुडुङ भएर। सो अहिले चाहिँ हामी तयार भइसक्यो अनि जाँदैछु। अनि नानीको पापा चाहिँ गइसक्नु भयो नानीसँग हिँड्न। नाइरा।
मेरो ब्याग खै?
तिम्रो ब्याग घरमै छ। लु।
Hello everyone.
हामी तयार भइसक्यो अनि नानीको पापा चाहिँ ऊ नानीसँग जानुभयो। अब फेरि किन ढिलो भएको बेलामा पापा छोरीले वाक्कै पार्ने रहेछ। अब चाहिँ हामी जाँदैछु। अनि पोलियो अरे, पोलियो खिलाएर आइ पनि सक्नु भएछ नानाहरू। हामी चाहिँ बल्ल जाँदैछु। भाइले खाएर पनि आइसक्यो, फर्स्ट भएछ। अब नानीको बाबाले अझै हामीलाई कराउँछ ढिलो भयो भनेर। हेलो, भाइले खाएर नि आइसकेछ।
हेलो गर्दैन हौ।
हेलो।
हाई फाइभ गर्दैन उता।
भिड छ।
High five, high five.
ए, बाई बाई। हामी चाहिँ बल्ल जाँदैछु, सँगै जाने भनेको हामी ढिलो भयो। हामी चाहिँ ढिलो भयो कि, अनि हस्बेन्डले नानी लिएर जानुभयो। फेरि मेरो छोरीले ब्याग सेग बोक्ने अरे, झोला सोला के के बोक्ने अरे। अनि हँ? उसको पापाले दिएन, अनि उहाँले चाहिँ छोड्नु भयो घरमै। अनि आज चाहिँ पोलियो हो, सबै जानुहुन्छ होला नानीहरू 0 देखि 5 वर्षसम्मको, तपाईँहरूलाई त थाहा नै छ होला। मेरो हस्बेन्डले चाहिँ यस्तो नाइरालाई लग्दैन अरे, किन अरे? अन्त नाइराले खाँदैन अरे। मेरो छोरी 7 वर्षको भइसक्यो। नाइ पर्ख बेटा। मेरो छोरी 7 वर्षको भइसक्यो, 5 सालसम्म मात्रै खान्छ। हस्बेन्डले चाहिँ बिर्सिनु भएछ। गाडीमा जाने भन्दै थियो, फेरि यतै त हो भनेर अनि हिँड्दै गएको हामी चाहिँ। र हाल्यो। र अब चाहिँ तपाईँहरूलाई त्यताको देखाउँछु, बाटो चिप्लो छ नि त, किनभने चाहिँ नभए लड्छु नि त हौ अरे के है।
लड्छु कि, अनि त्यही भएर कस्तो हुन्छ अरे, हात दुख्यो यसरी समात्दा समात्दा। अनि त्यही भएर चाहिँ अब चाहिँ जाँदैछु एकदमै हतार, के भन्नु, हस्बेन्ड त गइसक्यो, खिलाएर लिएर आउँछ, आधा बाटोमा भेट्छु होला हामीले। रिसिँदै जानुभएको छ। ए कार्ड त मेरोमै छ, पर्खिनुपर्छ, रिसिँदै गयो पनि के गर्नु है। आजको चाहिँ यस्तो छ। अनि आइसा नानाको भोलिबाट स्कुल, मेरो छोरीको दसैँमा नि यति धेरै छुट्टी हुँदैन होला, अहिले दिनुभएको छ। राम्रो यो, ठिकै हो नानीहरूलाई ब्रेक पनि। तर स्कुल लाग्ने बित्तिकै फेरि पनि तपाईँको टेस्ट सुरु हुन्छ। आइसा नानाहरूको इक्जाम अनि हाम्रो नानीहरूको चाहिँ सेकेन्ड टर्म टेस्ट सुरु हुन्छ। अनि अब चाहिँ हामी जाँदैछौँ त्यताको, हेर्नुहोस् होला तपाईँहरूले चाहिँ। सेन्टर आइपुग्यौँ हामी लड्दै पड्दै। मेरो छोरी लड्यो अरे अघि। आऊ न भित्र, भित्र देऊ न। बाई। पोलियो चाहिँ तपाईँको भित्र खिलानु हुँदो रहेछ, पोलियो चाहिँ भित्र खिलानु हुँदैछ। अनि भित्र चाहिँ भिडियो गर्नु दिनुहुन्छ कि हुँदैन खै थाहा भएन। भिड छ हेर्नुहोस् होला। यता बस्नु, खाली छ, बस यता बस, बस न।
ठिकै छ।
एकछिन रेस्ट गर्नु भन्नुहुँदैछ।
खिचडीमा चाहिँ गाजर, बिट सबै हालेर त मजाले मिक्स गर्नु, मजाले उयो गर्नु।
भित्र खिलाइदिनु हुँदैछ, भिडियो गर्दा हुन्छ? खिलाइदिनु भयो भित्र चाहिँ। सेन्टरमा यता खाना खिचडी पनि दिनुहुँदैछ। खिचडी पनि दिनुहुँदै रहेछ नानीहरूलाई, जो जसले खान्छ उहाँहरूको लागि।
तिम्रो सिजन हो, ल 5 महिना पुरा केयर गर्नु। तिमीले चिसो बेसी खायो भने उसलाई फेरि।
RAI Srihan Rai 26।
26 होइन होला हौ, 25 होला हौ। 5 होला, 25।
ए हो, 25 को, 25 को झन्डै यो सालको। हजुर हजुर, हुन्छ, thank you. बिर्सेछु। हजुर। खाइदेऊ। श्रेयान, ऊ यसरी एकपल्ट गर्नु त। ऊ माथि हेर, माथि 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 माथि, पक्रो हात। ए म कस्तो पार्यो। जा, ए हुन्छ बहिनी, अब जाँदा हुन्छ। भयो, बाई गरिदेऊ, बाई। फ्ल्याङ्किस गरिदेऊ, फ्ल्याङ्किस फ्ल्याङ्किस। हातमा हेर्नु जु। ए हाँचेर बोल। अघि चाहिँ अनुहार कस्तो बनाउँदै थियो ल, सरी बहिनी, सरी सरी। र एकैछिनमा भयो, काम चाहिँ लगाइसकेँ। के भयो बेटी? नेटवर्क तिम्रो भाइ सुतेछ। ल अब घर गएर खेल्नु नि त, ल चार्ज हुन्छ नि त तबसम्म। ल बाई। र अब चाहिँ हामी जाँदैछु, भयो हजुर। अनि अब चाहिँ हामी जाँदैछु, एकैछिनमा भयो, पोलियो खिलाइ आएँ, अब चाहिँ जाँदैछु। म चाहिँ भिड हुन्छ होला, अलिक ढिलो हुन्छ होला भनेको त बिहान नै आउनुभएछ। अनि खिचडीहरू पनि ल्याइदिनु भएको रहेछ नानीहरूलाई, जो जसले खान्छ उहाँहरूको लागि। अब चाहिँ हामी जाँदैछु। नानीहरू टिका लगाउनु जानुभएको छ यता काकीहरूको मन्दिरमा। आज चाहिँ मेरो छोरीको मुड अफ छ नि त, अनि त्यही भएर। मेरो छोरी जहिले पनि यता आउँदा काकीले टिकाहरू के केहरू रिसेको दिनुहुन्छ नि त पूजाको, अनि त्यही भएर फोन लिएर आउँछु भन्दै थियो कि उसले, नलिएर आउनु भन्नु नि त, अनि त्यही भएर रिसिँदैछ। ए, कस्तो नराम्रो देखेको मेरो छोरालाई, हेर त यता टिकेमा हेरिदेऊ श्रेयान। त्यो खिलाएको नि कस्तो अनुहार कुच्चो कहिले हेरिदेऊ न श्रेयान, यता हेरिदेऊ।
मेरो ममालाई।
छोरीले पुरा सिँगारको सामान लाँदैछ, यता हेरिदेऊ।
कस्तो भइरहेछ नि
यो अस्ति हाम्रो त्यस्तो भएको थियो, डक्टर देखायो नि लेकमा।
खै हामीले त मास्केकोबाट दुईपल्ट भइसक्यो दबाई लिएको, खै जाति।
अनि अब चाहिँ हामीहरू जाँदैछु घर। अनि हेरिसक्नुहुन्छ पर्सा, टिका, नाइरा लिपस्टिकहरू सबै दियो। अनि अब चाहिँ हामी जाँदैछु। बाटो एकदमै चिप्लो रहेछ यस्तोमा चाहिँ।
बेटी बिस्तारै हिँड नि, चिप्लो छ नि बाटो।
चिप्लो छ बहिनी, अघि लड्यो पनि। अनि भ्लग चाहिँ घरमा इन्ड गर्छु, किनभने चाहिँ बाटो चिप्लो छ नि त तपाईँको। अनि त्यही भएर चाहिँ हेर्नुहोस्, पुरा चिप्लो छ, डरलाग्दो छ। यस्तो छ, कस्तो डरलाग्दो। यस्तो छ। बिस्तारै, मेरो छोरी नाइरा अघि लड्यो अरे। र अहिले चाहिँ माथि आइसक्यो, यता चाहिँ बाटो अलिक ठिकै छ, पर चाहिँ तपाईँको एकदमै चिप्लो छ। अनि आजको भ्लग चाहिँ यतिमै इन्ड गर्दैछु, एकदमै छोटो भ्लग। पोलियो खिलाउनु लगाएको थियो, अनि भिड रहेछ, अनि छिटो भयो। यता हेर्दै, बाई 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 श्रेयान, बाई। बाई गरिदिनु त बेटा। अनि आजको भ्लगमा चाहिँ यति नै, यतै इन्ड गरिदिन्छु। घरमा जाँदा फेरि लाइट पनि छैन, अनि त्यही भएर यतै इन्ड गरिदिन्छु, ब्याट्री पनि कम्ती छ। अनि आजको भ्लगमा चाहिँ यति नै। आशा गर्छु तपाईँलाई भ्लग मन पर्यो भनेर। धन्यवाद। आलाङ्गे भन्देऊ, आलाङ्गे। नाइरा आलाङ्गे। आज त मेरो छोरीले माछा मारेको छ। मैले नै मारेको छु नि पहिला त माछा। बहिनी त ठुलो भएछ त हौ है।